नमस्कार हजुरहरू सम्पूर्णमा म गुरु पुष्कर खतिवडाको तर्फबाट प्रेम प्रणाम एवं जय श्रीराम। सज्जनवृन्द, हाम्रो यस युट्युब च्यानल स्वर्ण श्री ज्योतिषमा मैले तपाईहरुलाई जानकारीमूलक अध्यात्म, ज्योतिष लगायतका विभिन्न विषयवस्तु समेटेर भिडियोहरू पस्कने गरिरहेको छु। त्यही क्रममा आज पनि हजुरहरूको विशेष गरेर 2082 साल कस्तो रहला र म प्रत्येक महिना प्रत्येक महिनाको भिडियो अपलोड गर्नेछु। म आज भने 2082 सालको वैशाख महिना 12वटा राशिको लागि कस्तो हुनेछ भन्ने विषयमा तपाईहरुसँग चर्चा परिचर्चा गर्नेछु। साधारणतया यो राशिको विषयमा कुरा गर्दै गर्दाखेरि हजुरहरूले के कुरा चाहिँ प्रष्ट हुनुपर्छ भने हामीले जति पनि कुराहरू राशिको विषयमा बताएको छौँ त्यो सम्पूर्ण राशिलाई लागू नहुन सक्छ, किनभने व्यक्तिको कुण्डली सबैभन्दा विशेष हुन्छ र कुण्डलीको आधारमा हामीले बताए अनुसार ग्रहहरू फरक स्थानमा फरक तरिकाले बसेका छन् या ग्रहहरूको अवस्था भिन्न छ भने त्यो अवस्थामा भने भिन्न फल प्राप्ति हुन सक्छ। त्यसको लागि राम्रा ज्योतिषी कहाँ गएर तपाईले हेराउनु पर्ने हुन सक्छ। बस हामीले राशिका आधारमा के हुन सक्छ भन्ने कुराको जानकारी दिन्छौँ, त्यसलाई समाधानको बाटोतिर तपाईले लिएर जानुपर्ने हुन्छ। कुनै पनि काम हामी गर्दैछौँ भने त्यसको पारिश्रमिक वा त्यसको दक्षिणा वा त्यसको चाहिँ नि भेटी हामीले चढाउन जरुरी हुन्छ। त्यो दक्षिणा र त्यो भेटी स्वरूप हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, किनभने बिना दक्षिणाको यज्ञलाई अपूर्ण मानिन्छ। त्यो भएर यो पनि एउटा यज्ञ हो। दक्षिणा स्वरूप हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईहरुलाई के विषयमा जान्न मन छ कमेन्ट बक्समा लेख्नुहोला, ताकि आगामी भिडियो तपाईहरुको जिज्ञासाको सम्बन्धमा लेख्नेछौँ, बनाउनेछौँ। आउनुहोस् ढिलो नगरिकन तपाईको राशिफलको विषयमा चर्चा गरौँ। 2082 साल वैशाख महिना मेष राशिको लागि कस्तो रहेको छ त? सर्वप्रथम मेष राशि हुने साथीहरू, मेष राशिका स्वामी रहेका छन् मंगल। वैशाख जो चाहिँ नि सूर्य मेष राशिमा प्रवेश गर्दैछन्, जसको प्रभावका कारणले गर्दाखेरि सूर्य र मंगलको युति तपाईको क्षमता र चाहिँ नि आत्मबलमा वृद्धि भएर जाने योग बनिरहेको छ भने गरेको कार्यहरूमा सफलता, दुश्मनहरूले घुँडा टेक्नेछन् र तपाईले सोचेका आँटेका कामहरू तपाईले साहसीपूर्ण ढङ्गले तपाईले त्यसलाई पूर्ण गर्न सक्नुहुनेछ। त्यसो त तपाईको चाहिँ नि गोचरे हिसाबले जुन हिसाबले भाग्य स्थानमा शुभ ग्रहले गोचर गर्दैछन् त्यो हिसाबले हेर्ने भने वर्षौंदेखि यदि देश विदेशको काम रोकिएर बसेको थियो भने त्यो पनि वैशाख महिनामा मेष राशि हुने व्यक्तिहरूको लागि पूर्ण भएर अथवा सफल भएर जाने योग बनिरहेको देखिन्छ कुण्डलीमा। म अहिले ग्रहहरूको विषयमा त्यति धेरै विश्लेषण गर्न चाहिनँ, सिधा सिधा राशिफलका विषयमा बताउनेछु। वैशाख महिना मेष राशिको लागि अत्यन्तै शुभ मान्न सकिन्छ। देश विदेश धन सम्पत्ति लगायतको कुराहरूमा शुभ हुनेछ भनेदेखि अलिकति आमाको स्वास्थ्यमा भने मेष राशिका व्यक्तिहरूको आमाको स्वास्थ्यमा भने केही उतार चढावको अवस्था हुनेछ। साथमा श्रीमतीको स्वास्थ्यमा पनि केही उतार चढाव अथवा श्रीमानको स्वास्थ्यमा केही उतार चढावको अवस्था बनिरहेको छ। र यदि श्रीमान श्रीमती दुवैजना मेष राशिको हुनुहुन्छ भने सन्तानसँग सम्बन्धित केही विषयवस्तुले असर गर्ने, दुःख दिने योग पनि बनिरहेको देखिन्छ। समग्रमा मेष राशि हुने व्यक्तिहरूको लागि सफलताको महिना मान्न सकिन्छ वैशाख महिना। अब लागौँ दोस्रो राशि वृष राशितर्फ। वृष राशि हुने साथीहरू, तपाईको मालिक शुक्र हुन्। शुक्र हुँदै गर्दाखेरि सूर्य र शुक्रको युति केही दुविधाको अवस्था बन्न सक्नेछ र चाहिँ केही काममा बाधा रुकावटको अवस्था पनि निर्माण हुन सक्ने योग बनिरहेको छ। नसोचेको ठाउँबाट धनहानिको योग बनिरहेको छ भनेदेखि काममा ढिलासुस्ती हुनाले मन असन्तुष्ट रहला र यो महिना अथवा वर्षको पहिलो महिना नै तपाईलाई ठूलो हानि भने हुन सक्छ। त्यसकारणले विशेष ख्याल पुर्याउनु होला। प्रेम र रोमान्ससँग सम्बन्धित विषय मानिन्छ शुक्र ग्रहलाई र यी कुरामा कमी आउनेछन् भने तपाईको प्रेम सम्बन्ध वा वैवाहिक सम्बन्धमा पनि फुल स्टप लाग्न सक्छ या केही समस्या उत्पन्न हुन सक्छ भनिन्छ। देश विदेशका कार्य त सहजै होलान्, सफलै होलान् र नयाँ कामको थालनी पनि होला। व्यापार बिजनेस पनि मध्यम भएर जाला अथवा पहिलाको भन्दा अलिकति केही हदसम्म सुध्रेको अवस्थामा त्यो देखिएला, तर पनि तपाईको दुश्मनका कारणले गर्दा, धनहानिका कारणले गर्दाखेरि जतिसुकै तपाईको इन्कम भए पनि त्यो इन्कमबाट सन्तुष्टि भन्ने तपाईलाई प्राप्तिको योग बनेको छैन। समग्रमा भन्नुपर्दा खासै राम्रो समय मान्न सकिँदैन वृष राशि हुने साथीहरूको लागि यो वैशाख महिना। त्यसै गरेर जाउँ तेस्रो राशि मिथुन राशितर्फ। मिथुन राशि हुने साथीहरू, यदि तपाईँ मिथुन राशिको हुनुहुन्छ भने तपाईले सोचेको आँटेको काम सफल हुने योग बनिरहेको छ, किनभने तपाईको कुण्डलीमा बुधादित्य योग बनिरहेको छ यो महिना। त्यो कारणले गर्दाखेरि सरकारी निकायसँग सम्बन्धित कामहरू भए या भनौँ चाहिँ नि कुनै राजकाजसँग सम्बन्धित कामहरू भए त्यो सफल भएर जानेछ। तपाईको पदोन्नति होला, व्यापार व्यवसायमा बढोत्तरी भएर जाला र तर साधारण पेटसँग सम्बन्धित, आँखासँग सम्बन्धित समस्याले भने केही कष्ट पुर्याउन सक्छ। खानपानमा विशेष ख्याल राख्नुपर्नेछ, खानपानमा विशेष ध्यान पुर्याउनु पर्नेछ मिथुन राशि हुने साथीहरूले। र जग्गा जमिनको कारोबार गर्नेवाला कोही मिथुन राशिवाला हुनुहुन्छ भने त यो महिना तपाईको लागि अत्यन्तै शुभकारक मान्न सकिन्छ, अथवा सरकारी नोकरी गर्नेवाला हुनुहुन्छ भने त अत्यन्तै शुभकारक मान्न सकिन्छ। नसोचेको लाभ र प्रगति तपाईले प्राप्त गर्ने योग बनिरहेको छ मिथुन राशि हुने साथीहरू। तपाईको वर्षौंदेखि टुटेको प्रेम, फुटेको मन जोडिने समय आएको छ। कता कता यस्तो पनि लाग्न सक्छ कि साँच्चीकै म त सुप्रिम हुँ अथवा म त गड गिफ्टेड हुँ भन्ने यस्तो पनि तपाईलाई यो महिना फिल हुन सक्छ, किनभने नसोचेको ठाउँबाट नसोचेका लाभ तपाईले प्राप्त गर्ने योग बनिरहेको छ। समग्रमा राम्रो समय मान्न सकिन्छ मिथुन राशि हुने साथीहरूको लागि। यदि कुण्डलीमा तपाईको राहुसँग बुध छैन अथवा तपाईको कुण्डलीमा बुध छैठौं स्थानमा पाप ग्रहसँग छैन या पाप ग्रहको दृष्टि बनेको छैन, केन्द्रभन्दा बाहिर श्रापित बनेर बसेको छैन भनेदेखि त्यो अवस्थामा तपाईले मैले भनेअनुसारकै फल पाउनुहुनेछ। लगाउँ चौथो राशि कर्कट राशितर्फ। कर्कट राशि जसको स्वामी हुन्छन् चन्द्रमा। साधारणतया राजकाजको काममा तपाईलाई पनि कर्कट राशि हुने साथीहरूलाई यो महिना सफलता प्राप्तिको योग बनेको छ। यदि तपाईको मुद्दा मामिला, यदि कोर्ट कचेरोको केही काम अड्किएर बसेको थियो भने कर्कट राशि हुने साथीहरू यो महिना तपाईको पक्षमा फैसला हुन सक्ने सम्भावना अत्याधिक प्रबल रहिरहेको छ। तर पुराना गरेका केही कार्यहरूको कारणले गर्दाखेरि केही हदसम्म चाहिँ तनावको अवस्था चाहिँ होला र साधारणतया छातीसँग सम्बन्धित, चिसोसँग सम्बन्धित समस्याहरूले अथवा भनौँ निमोनिया, टाइफाइड जस्तो कुराहरूले भने दुःख दिन सक्छ भने तपाईँलाई भाइरल रोग इत्यादिले दुःख दिन सक्ने योग बनिरहेको छ अथवा भनौँ स्वास्थ्यमा केही जटिलता भने तपाईँले भोग्नुपर्ने हुन सक्छ भनेर ग्रहले बताएको छ। तर ठुलो लाभको ठाउँमा सानो हानि खासै फरक पर्दैन, तपाईँले ठुलो लाभ प्राप्ति गर्ने योग बनिरहेको कारणले गर्दाखेरि कर्कट राशि हुने व्यक्तिहरू 2082 सालको वैशाख महिना अत्यन्तै राम्रो मान्न सकिन्छ। देश विदेश धन सम्पत्ति, न्याय चाहिँ नि मुद्दा मामिला, कोर्ट कचेरो इत्यादिमा सफलता प्राप्तिको योग बनेको छ भने देश विदेशको योग त सफल बन्ने नै भइहाल्यो। साथमा मातृसुख या पुराना साथीभाइहरूसँगको भेटघाट या अत्यन्तै नसोचेको ठाउँबाट धनलाभको इत्यादिको योग पनि बनिरहेको अवस्था देख्न सकिन्छ। तपाईको लागि विद्यार्थीवर्ग हुनुहुन्छ भने पढाइमा पनि राम्रो चाहिँ नि अनुकूलता बनेर जाने योग बनिरहेको छ। तपाईको लागि आकस्मिक धनलाभको योग पनि बनिरहेको छ कर्कट राशि हुने साथीहरूको लागि। त्यसै गरेर जाउँ पाँचौँ राशि सिंह राशितर्फ। 2082 सालको वैशाख महिना सिंह राशिको लागि कस्तो रहेको छ? साधारणतया नयाँ कार्यको थालनी हुन सक्छ। त्यसै पनि सूर्य आफ्नो घरमा छन्, त्यो कारणले गर्दाखेरि सूर्यको प्रभावले आफ्नो लिडरसिप क्षमता बढ्नेछ भने नयाँ ठाउँहरूबाट अफर आउन सक्ला अथवा नयाँ नयाँ कार्यको थालनी पनि हुन सक्ला। वैशाख महिनाबाट जीवनको पूर्वार्धमा भोगेका सम्पूर्ण दुःख कष्टहरू बिस्तारै नाश हुँदै जानेछन् सिंह राशि हुने व्यक्तिहरूको लागि। त्यसै पनि सिंहका स्वामी सूर्य सफलता ढिलो नै मिल्छ, तर जब मिल्छ दहाडेर मिल्छ। उपरवाला जब भी देता देता छप्पर फाँड्के भन्ने एउटा गीत छ नि, हो त्यस्तै अवस्था सिर्जना हुन सक्छ सिंह राशिहरूको व्यक्तिको लागि। साधारणतया तपाईको आफ्नो चाहिँ डिग्निटी, आफ्नो एउटा इन्टरनल पावरमा तपाईको चाहिँ नि बढोत्तरी हुने योग बनिरहेको छ भनेदेखि तपाईलाई राजकाजको कामहरूबाट सफलता प्राप्तिको योग बनिरहेको छ। अलिकति केही साधारण स्वास्थ्य, पेट, दाँतसँग सम्बन्धित, आँखासँग सम्बन्धित समस्याले भने कष्ट पुर्याउन सक्छ सिंह राशि हुने साथीहरू। स्वास्थ्यको चाहिँ अलिकति विशेष ख्याल राख्नुहोला। त्यति गर्नुभयो भने सफलता प्राप्ति लगायत धनागमको नयाँ नयाँ मार्गहरू सफल भएर जानेछन्, प्रशस्त भएर जानेछन्। र विदेशमा हुनुहुन्छ भने स्वदेशमा अथवा भनौँ अर्को ठाउँमा चेन्ज हुन सक्ला या स्वदेश फर्किएर आउनुपर्ने हुन सक्ला, तर जहाँ जानुहुन्छ सफलता प्राप्तिको योग यो महिनाबाट बनेको छ सिंह राशिको लागि। समग्रमा सिंह राशि हुने व्यक्तिहरूको लागि 2082 सालको वैशाख महिना शुभ कारक मान्न सकिन्छ। त्यसै गरेर जाउँ छैठौँ राशि कन्या राशितर्फ। कन्या राशि स्वामी बुध त्यसै पनि तपाईको पावरफुल हुँदैछन् यो महिना। समग्रमा बुधको कारणले गर्दाखेरि तपाईको जग्गा जमिनसँग सम्बन्धित केही समस्याहरू थियो भने अथवा तपाईको कृषि चौपायाहरूसँग सम्बन्धित बिजनेस छ भने तपाईको यी कुरामा सुधार भएर जाने योग बनिरहेको छ भने तपाईको पनि सरकारी सेवा क्षेत्रतिरका कार्यहरूमा सफलताको योग बनिरहेको छ। देश विदेशमा रोकिएर बसेका कामहरू अत्यन्तै सफल भएर जानेछन् अथवा उन्नति प्रगतिको योग बनिरहेको छ। तर घरमा प्रियजनको दुःखद घटनाको खबर सुन्नुपर्ने हुन सक्छ वैशाख महिना तपाईँको लागि। र चाहिँ नि भनौँ न, यदि तपाईँ गर्भवती हुनुहुन्छ या तपाईँकी श्रीमती गर्भवती हुनुहुन्छ कन्या राशि हुने व्यक्तिहरूको भने त्यसमा विशेष ख्याल राख्नुपर्ने हुनसक्छ, किनभने स्वास्थ्यमा यी कारणले स्वास्थ्यमा विशेष प्रतिकूलता सहनुपर्ने अवस्था बन्न सक्ने योग बनिरहेको छ कन्या राशि हुने साथीहरूको लागि। समग्रमा शुभै मान्न सकिन्छ, तर चाहिँ जेठ महिनाबाट उता लागिसके पछाडि भनेको जेठ, असार र साउन महिना भने कन्या राशिको लागि अति कष्टकर हुन सक्छ। त्यो महिनामा तपाईँले गरेका कामहरू, सोचेका कामहरू छतासुल्ल हुन सक्छन्, तपाईँको प्लानिङहरू फेल हुन सक्छन्, पोखिन सक्छन्, भत्किन सक्छन्, बिग्रिन सक्छन्, धनागमका बाटोहरू रोकिन सक्छन् र स्वास्थ्यमा केही खराबी आउन सक्छ भने देश विदेशका काम पनि त्यहाँबाट उता भने रोकिने अथवा बिग्रिने सम्भावना धेरैभन्दा धेरै देखिरहेको छ। त्यो कारणले गर्दाखेरि विशेष जोगिनु होला र ग्रहहरूको शान्ति गराउनु भयो भने शुभ हुनेछ। राम्रो ज्योतिषीको सल्लाह लिएर अगाडि बढ्नुहोला। तर जब तपाईँ असार साउनबाट उता लाग्नुहुन्छ, जीवनमा नसोचेको सफलता पनि प्राप्तको योग चाहिँ बनेको छ तपाईँको कन्या राशि हुने साथीहरूको लागि। र चाहिँ नि यो वर्ष एक प्रकारले भन्यो भने सफलताको वर्ष मान्न सकिन्छ कन्या राशि हुने व्यक्तिहरूको लागि। त्यसै पनि रोमान्टिक हुनुहुन्छ तपाईँहरू, हैन, प्रेमिल हुनुहुन्छ, अत्यन्त दीर्घसूत्री, हैन, दूरदृष्टि भएको व्यक्ति हुनुहुन्छ। तर हतारमा निर्णय लिनाले र आत्तिने स्वभावका कारणले गर्दा कामहरू बिग्रिने सम्भावना अत्यधिक हुन्छन्। त्यसमा विशेष ख्याल पुर्याउनु होला, त्यसमा विशेष ध्यान पुर्याउनु होला। सोचेर अगाडि बढ्नुहोस्, जीवन सुखद छ, सफल छ। शुभकामना व्यक्त गर्न चाहन्छु। सज्जनवृन्द, यो थियो कन्या राशि अथवा छैठौँ राशिको राशिफल। बाँकीका छवटा राशिफल अर्को एपिसोडमा फेरि पनि लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि हाम्रो च्यानललाई माया गरिदिनु होला र यस्तै जानकारीमूलक भिडियोको लागि तपाईहरुले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। र मैले अघि पनि भनिसकेँ, कुनै पनि काम गरिसकेपछि दक्षिणा दिन जरुरी हुन्छ, तब मात्र फल मिल्छ। दक्षिणा स्वरूप हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाइदिन नबिर्सनुहोला, ताकि हाम्रो सम्पूर्ण भिडियोहरू सबैभन्दा पहिला तपाईँको नोटिफिकेसनमा आओस् अथवा तपाईँको मोबाइलमा नोटिफिकेसन बनेर आओस्। हामीलाई माया गरिदिनु भएको छ, छोटो समयमा नै हजारौँले सब्सक्राइब गरिदिनु भएको छ। यो अथाह प्रेमको लागि हार्दिक नमन अर्पण गर्दै आजलाई भने बिदा हुने अनुमति चाहन्छु। हजुरहरूको जीवन सुखद रहोस्, समय शुभ रहोस्। नमस्कार, जय श्रीराम।